हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात। म मुमताज रहमान, नेपाल विद्युत प्राधिकरण तह 5 मिटर रिडिङ सुपरभाइजर र लेखापाललाई मध्यनजर गरेर हामी यो यही अघि क्लासको म त्यो कहाँबाट आयो भन्छु। हामी आर्थिक प्रशासन 2068 अध्ययनरत छौँ, त्यसलाई नै हामी कन्टिन्यू गरौँ ल। हामी हिजो मेरो अडियो र भिडियो क्लियर छ नि साथीहरू, कमेन्ट गर्नु त, अडियो भिडियो ठिक छ? गुड मर्निङ है सम्पूर्ण साथीहरूलाई फेरि पनि गुड मर्निङ। म हिजो बत्ती गएर उपस्थित हुन सकेन, हिजोको प्रश्न दिनु न सर, भिडियो पनि आजको छैन हिजोको। यो आरयुजी रगजी के अरे हाम्रो टिम सन्देशलाई सम्पर्क गर्नु होला न, उहाँहरूले राखिदिने हो क्या, भिडियोहरू राख्ने काम उहाँको हो। त मैले त क्लास गराउने सकियो, त्यति मात्र हो क्या साथी। अब हिजोकै देखाउने हो भने फेरि आजको 6:45 छ भनेपछि अब ल हिजोको अब मैले यहाँ सेभ गरेको थिएँ हिजो सायद उसमा रेकर्डेड भिडियोमा हेर्नु होला। लास्ट टाइम हामी के गर्दै थियौँ, कहाँसम्म पुगेका थियौँ भन्नुहोस् त? हामी खर्च सम्बन्धीको कुरा गर्दै थियौँ हो। लास्टमा हामीले के गरिरहेको थियौँ भनिदिनुहोस् त, म त्यहीँबाट सुरु गरिहाल्छु अलिक फास्ट ल। हामीले खर्च सम्बन्धी व्यवस्था गरे जस्तो लाग्छ, गर्दै थियौँ जस्तो लाग्छ हो। त्यसको हामीले कहाँसम्म पुगेका थियौँ, कोही साथीले कमेन्ट गरिदिनुहोस् त, कपी हेरेर भए पनि हो। त्यहाँ हामीले सुरु गरिसकेका थियौँ, कहाँसम्म पुगेका थियौँ कमेन्ट गर्नुहोस् त, म हेरिरहेको थिएँ यहाँको कमेन्ट। हिजो मैले सेभ गरेको थिएँ, फेरि हिजो मैले त्यो पहिलाको सबै हटाएको छु कि 2 पोइन्टसम्म हो भनेर भन्नुभयो। खर्च सम्बन्धी 2 पोइन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि सम्बन्धले बाहेक अरूले स्वीकृति दिनु हुँदैन भन्नेसम्म हो। जस्तै प्रचलित विनियम बमोजिम अधिकारी बाहेक अरू कसैले पनि खर्च गर्ने आदेश दिने या फिर खर्च गरेको कुरा स्वीकृति गर्नु हुँदैन भन्नेसम्म हो। खर्चको 4वटा पोइन्ट। अब अर्को साथी हुनुहुन्छ 4वटा पोइन्ट भन्नुभयो, 2 हो कि 4 हो त्यसो भए? ए 4 होला, किनभने मैले संविधानको भाग 22 को नियमिताको पनि कुरा गर्दै थिएँ, नियमितता, मितव्ययिता, कार्यदर्शिता, प्रभावकारिताको कुरा गर्दै थिएँ। त्यसमा चाहिँ खर्च गर्नुभन्दा अघि खर्च गर्ने आदेश र निकासा आदेश प्राप्त भएको छ छैन हेर्ने भन्ने कुरा थियो क्यारे होइन। ल म त्यहीँबाट स्टार्ट गरेँ ल। त्यो हामीले चाहिँ तपाईँहरूले चाहिँ म कहाँबाट जाउँ भन्दा थिएँ, हिजोको मैले त्यो हिजोको कन्टिन्यू ल। यो सेभ भएको भए म तपाईँलाई देखाइहाल्थेँ, रगजी सेभ रहने रहेछ, मैले हटाइसकेको रहेछु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकैछिन ल, एउटा साथीले फोटो हालिदिनु भयो, म उहाँको फोटो जुम गरेर हेर्दैछु, कुनै पनि खर्च गर्ने वा खर्च सम्बन्धी निकासा दिने भन्ने कुरा छ, गर्नुपर्नेछ, ब्याज रकम निकासा दिने वा खर्च गर्नुपर्नेछ भनेर भन्नुभयो होइन। त्यसो हो भने ल ठिक छ, बुझ्यो। ल धन्यवाद हाम्रो साथीलाई। ल अब त्यहीँबाट कन्टिन्यू ल। अब के लेखौँ भन्दाखेरि कन्टिन्यू, हिजोको सेभ छैन, अब म देखाइहाल्थेँ रगजी। अब यो हाम्रो टिम सन्देशमा रेकर्डेड भिडियो हुन्छ। अब हिजो हाल्नु भएन भने आज हाल्नुहुन्छ होला, त्यसपछि कन्टिन्यू हुन्छ। अब त्यो हामीले चाहिँ खर्च गर्नुपर्ने छ भनेसम्म हामीले लास्टसम्म हेरेका छौँ। कस्तो कस्तो अवस्थामा त अब क्रमशः कन्टिन्यू है, हिजोकै मैले कन्टिन्यू भनेको छु। ल म यो साइडमा उभिएको हुन्छु, तपाईँहरू क्रमशः म सँगसँगै लेख्दै जाने है, तल माथि माथि तल भर्सक नभन्नु होला ल, म सँगसँगै लेख्दै जाने, म तपाईँलाई लेखाउँदै बुझाउँदै अगाडि बढ्दै जान्छु, क्रमशः म सँगसँगै लेखाउँदै जाने। यो अलिकति लामो छ, सुरुमा बुझाएर लेखाउँदै बुझाउँदै सायद सकिन्छ होला, लामो छ, अरू म प्रत्येक लाइन लेखाउँदै बुझाउँदै गर्छु, हाम्रो कन्टेन्ट पनि अगाडि क्रमशः बढ्दै जान्छ। त्यसरी मैले यहाँलाई जानकारी गराएँ ल। अब लेख्ने काम गर्नुहोस्। अब सो प्रयोजनको लागि अर्थात् जुन प्रयोजनको लागि हो सम्बन्धित शीर्षकमा बजेट स्वीकृत भएको छ र बजेट बाँकी छ हो, त्यो कुरा हेर्नुपर्छ भन्छ। साउन्ड झारझार आइरहेछ हो साथी, साउन्ड झारझार छ र मेरो ठिक छ त। अरू साथीहरूकोमा के छ?
मेरो साउन्ड बिचबिचमा भोइस इको आइरहेछ भन्नु, साउन्डमा समस्या नै हो त, त्यसो म एकचोटि चेक गरेँ नि त। Hello hello, mic check, mic check. अब कस्तो छ साथीहरू, एकचोटि चेक गर्नुहोस् त, अलि ठिक छ? ठिक छ भन्नुभयो। मैले खासमा जस्ट खोलेर लगाएको मात्र हो, मलाई त्यति टेक्निकल कुरा आउँदैन क्या, काम चलाउ मात्र हो मेरो त। ल अगाडि बढेँ ल। अब के लेखौँ भने सो प्रयोजनको लागि, सो प्रयोजनको लागि, सो प्रयोजनको लागि, सो प्रयोजनको लागि, सो प्रयोजनको लागि अर्थात् जुन प्रयोजनको लागि हो, जुन प्रोजेक्ट हो, जे भइरहेछ त्यसमा चाहिँ है, त्यसमा चाहिँ सो प्रयोजनको लागि भन्ने सम्बन्धित शीर्षकमा बजेट स्वीकृत भएको छ। सम्बन्धित शीर्षकमा, सम्बन्धित शीर्षकमा, सम्बन्धित शीर्षकमा, सम्बन्धित शीर्षकमा बजेट देखिरहेछ नि, ल ठिक छ, देखिरहेछ। सो प्रयोजनको लागि सम्बन्धित शीर्षकमा बजेट के त भन्दाखेरि स्वीकृत भएको छ, स्वीकृत भएको छ भन्ने कुरा हो, भएको छ र बजेट बाँकी छ, र बजेट बाँकी छ, र बजेट बाँकी छ। हिजो हामीले देखाए बमोजिम भनेको थियौँ नि, अब त्यो कुराहरू यो हो भनेर बुझ्ने। ल मैले तपाईँलाई थोरै बुझाएँ ल, हिजोकोसँग यो लिङ्क भएको हुनाले मैले थोरै तपाईँलाई WhatsApp number send me please भनेर। रक्जीलाई मेरो वाट्सएप नम्बर किन चाहियो साथी? मलाई मेसेन्जरमा म्यासेज गर्नु होला न, आवश्यक पऱ्यो बरु दिउँला है। म थोरै बुझाएँ ल, सुन्नुहोस् ल। हामीले हिजो के हेरेका थियौँ, अब डाइरेक्ट यो लेखायो भने तपाईँले कतिको बुझ्नुहुन्छ भन्ने कुरा हो, त्यही भएर म हिजो थोरै ब्याकग्राउन्डमा गएँ। कुनै पनि खर्च गर्ने वा खर्चको निकासी दिने अधिकारीले चाहिँ के गर्छ भन्नुहुन्छ भने यो दिने अधिकारी रकम निकासा दिन वा के त भन्दाखेरि खर्च रकम निकासी दिँदाखेरि कसरी दिनुपर्छ त भन्दाखेरि यो संविधानको भाग 22 मा लेखेको छ, निमिका प्र औ भन्छ, नियमितता, मितव्ययिता, कार्यदर्शिता, प्रभावकारिता र औचित्यता भन्छ। त्यसमध्येको चाहिँ औचित्यता बाहेक सुरुका चारवटा अर्थात् निमिका प्र भनेर भने नियमितता भनेको नियमित रूपमा गर्न पर्यो होइन, मितव्ययिता भनेको चिप एन्ड बेस्ट गर्न पर्यो होइन, कार्यदक्षता भनेको कार्यमा दक्ष हुन पर्यो, प्रभावकारिता भनेको इफेक्टिभ हुन पर्यो भन्न खोजेको, राम्रो हुन पर्यो, बेटर हुन पर्यो भन्न खोजेको। अब त्यसको दृष्टिकोणले है देखाएका कुराहरूमा ध्यान दिई रकम निकासा दिन वा खर्च गर्नुपर्नेछ। अब कस्तो कस्तो कुरामा ध्यान दिने त भन्दाखेरि यो कुरामा ध्यान दिने भन्न खोजेको। जस्तै के कुरामा ध्यान दिने, कुन प्रयोजनको लागि हो, अर्थात् कुन प्रयोजन हो, त्यही भएर हामीले सो प्रयोजनको लागि भन्यौँ। कुन प्रयोजनको लागि हो, त्यही शीर्षकमा बजेट स्वीकृत भएको छ, अर्थात् त्यही शीर्षकमा बजेट स्वीकृत भएको छ कि छैन। बजेट एउटा शीर्षकमा अनि खर्च अर्को शीर्षकमा गर्न चाहिँ फेरि भएन, फेरि भोलि अडिट हुन्छ, गाह्रो हुन्छ है। सम्बन्धित शीर्षकमा बजेट स्वीकृत भएको छ र बजेट बाँकी छ भन्नुको अर्थ त्यही सो के बुझ्ने भन्दाखेरि जुन शीर्षकमा बजेट स्वीकृत भएको छ र त्यही बजेट त्यही शीर्षकमा रहेर काम गर्न पर्यो। अब ल ठिक छ, बाटो बनाउनको लागि बजेट, ल कुलो बनाउनको लागि, ल अब विद्युत प्राधिकरण हो भने ल पोल निर्माण गर्नको लागि, ल भनौँ पोल निर्माणको लागि बजेट छ, ल छ भने अब खर्च भइसक्यो कि बाँकी छ त? बाँकी छ भने त दिने कुरा भयो, सरी खर्च भइसकेको छ भने त दिने कुरा भएन, तर बाँकी छ भने दिन सकिएला हैन भन्ने कुराहरू हो कि। अब यति भएपछि तपाईँलाई बुझ्न सजिलो भयो होला है। अब यो कुराहरूमा निमिका प्र गर्न पर्यो, निमित्त मितव्ययिता कार्यदर्शिता प्रभावकारिता भन्छ, निमिका प्र भन्ने छ। खर्च गर्नुभन्दा अघि है के लेख्ने, खर्च गर्नुभन्दा अघि, खर्च गर्नुभन्दा अघि खर्च गर्ने आदेश र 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 के भन्ने, खर्च गर्नुभन्दा अघि खर्च गर्ने आदेश र निकासाको आदेश प्राप्त भएको छ। निकासाको आदेश, निकासाको आदेश, निकासाको आदेश प्राप्त भएको छ, प्राप्त भएको छ। अब यसले के भन्न खोजेको त भन्दाखेरि खर्च गर्नुभन्दा अघि खर्च गर्ने आदेश भनेको खर्च गर्नु भनेर आदेश दिएको छ कि छैन, क्लियर भयो, त्यो हेर्ने है। आदेश र निकासा आदेश प्राप्त भएको छ, निकासा दिने भनेर आदेश जुन दिनुपर्ने हो त्यो प्राप्त भएको छ भन्ने भन्न खोजेको है। यसलाई चाहिँ यो पूर्णविराम भन्दा पनि कमा गर्दा अझ बेटर, किनभने यो लास्टमा चाहिँ हाम्रो एकैचोटि हामी ल यो भयो। अब अरू कुरा के हेरिन्छ त भन्दाखेरि अब कुनै नयाँ योजना हुन सक्छ वा पुँजीगत कार्यक्रमको रकम भए, कुनै योजना होला या पुँजीगत कार्यक्रमको कुनै रकम भयो, सो योजना वा कार्यक्रम स्वीकृत भइसकेको छ वा छैन, के कसो हो, कार्यक्रम अनुसार निर्धारित समयभित्र प्रगति भएको छ या छैन, के कसो हो, र कामको गुणस्तर र परिणाम सन्तोषजनक छ या छैन त्यो हेर्ने भन्न खोजेको। किनभने अघि नै हामीले प्रभावकारिताको कुरा गर्दै थियौँ, कार्यदक्षताको कुरा गर्दै थियौँ हैन, प्रभावकारिता, कार्यदक्षता। अब यो सब हेरेपछि हामी कतिको छ त भन्न खोजेको है। त्यही भएर कुनै नयाँ योजना वा कुनै नयाँ योजना वा कुनै नयाँ योजना, कुनै नयाँ योजना वा कुनै नयाँ योजना वा अब प्रोजेक्टको कुरा पनि गर्न सक्छ। त्यही योजना भनेकै न्यू प्रोजेक्ट भन्न खोजेको त हो। र त्यो पुँजीगत कार्यक्रम, पुँजीगत खर्च न्युजहरूमा आउँछ नि, पुँजीगत यति महिना भइसक्यो अहिलेसम्म पुँजीगत खर्च हुन सकेको छैन, एमाउन्ट चाहिँ ब्याङ्कमा डिपोजिट छ त्यो रिलिज हुन सकेको छैन, के के भन्दै न्युजमा आउँछ नि बेला बेलामा। हो, त्यही भन्न खोजेको कुनै नयाँ योजना है, कुनै नयाँ योजना वा पुँजीगत कार्यक्रमको रकम भए, पुँजीगत कार्यक्रमको रकम भए, पुँजीगत कार्यक्रमको रकम भए, कुनै नयाँ योजना वा पुँजीगत कार्यक्रमको रकम भए सो योजना वा कार्यक्रम स्वीकृत भइसकेको छ, सो योजना वा कार्यक्रम स्वीकृत भइसकेको छ भन्ने है, स्वीकृत भएको छ। अनि कार्यक्रम अनुसार निर्धारित समयभित्र, कार्यक्रम अनुसार है, कार्यक्रम अनुसार के छ भन्दाखेरि अब कार्यक्रम यसलाई कसरी बुझौँ भन्दाखेरि कुनै नयाँ योजना वा पुँजीगत कार्यक्रमको रकम भए सो योजना वा कार्यक्रम स्वीकृत भइसकेको छ, कार्यक्रम हैन स्वीकृत भइसकेको छ, कार्यक्रम स्वीकृत भइसकेको छ भने कार्यक्रम अनुसार हैन कार्यक्रम स्वीकृतको कुरा गरौँ ल। अब स्वीकृत भइसकेको छ भने अब उक्त स्वीकृत भएको कार्यक्रम भन्न खोजेको, अर्थात् कार्यक्रम स्वीकृत भइसकेको छ कार्यक्रम अनुसार निर्धारित समयभित्र, कार्यक्रम अनुसार निर्धारित समयभित्र, अनुसार निर्धारित समयभित्र, निर्धारित समयभित्र, निर्धारित समयभित्र के गरिसकेको हुन पर्यो त भन्दाखेरि निर्धारित समयभित्र, किनभने अघि हामी कार्यदक्षता र कार्य प्रभावकारिताको कुरा गर्दै थियौँ, हो त्यही भएर प्रगति कस्तो भएको छ हेर्ने भन्न खोजेको, प्रगति भएको छ र प्रगति भएको छ र प्रगति भएको छ र सँगसँगै के ध्यान दिन पर्छ त भन्दाखेरि कामको गुणस्तर र परिमाण सन्तोषजनक छ, कामको गुणस्तर र परिमाण, कामको गुणस्तर अर्थात् क्वालिटी भन्न खोजेको, कामको गुणस्तर र परिमाण, परिणाम भनौँ ल, परिणाम कस्तो खालको परिणाम आयो, रिजल्ट कस्तो आयो भन्न खोजेको है। परिमाण है, प्रगति भएको छ र कामको गुणस्तर र के भन्दाखेरि परिमाण सन्तोषजनक छ भन्न खोजेको, सन्तोषजनक छ, सन्तोषजनक छ कि छैन भन्न खोजेको, सन्तोषजनक छ भन्न खोजेको एउटा यो। अर्थात् के भन्ने भन्दाखेरि जुन प्रोजेक्टको लागि या नयाँ कार्यक्रमको लागि बजेट स्वीकृति भएको छ कि छैन, त्यो बजेट स्वीकृति भएको छ भने त्यो काम भएको छ कि छैन, त्यो काम भएको छ भने तोकिएको समयभित्र भएको छ कि छैन, तोकिएको समयभित्र भइसकेको छ भने अब कामको गुणस्तर कस्तो छ हैन, सन्तोषजनक छ कि छैन हो त्यो हेरिन्छ भन्न खोजेको। क्लियर हो नि? अब यहाँ त अलिक लामो छ, मैले यसलाई व्यवहारिक रूपमा मैले तपाईँलाई भने। सुरुमा के ध्यान दिने, नयाँ प्रोजेक्ट हो कि या पुँजीगत खर्चको कुरा हो, त्यो भइसकेको छ भने योजना वा कार्यक्रम के हो जुन हामी गर्दैछौँ। उदाहरणको लागि एउटा पुल बनाउनु पर्यो अरे, ल हामीले जस्ट एउटा के बनाउँ भने ल एउटा स्टेसन बनाउन पर्यो अरे, सब स्टेसनको कुरा गरौँ ल। सब स्टेसन बनाउन पर्यो अरे विद्युत प्राधिकरणमा सब स्टेसन, विद्युतको भोल्टेज घटबड भइरहने भएको हुनाले सब स्टेसन। अब मानौ यो सब स्टेसन नयाँ योजना पनि हुनसक्छ, पुरानो प्रोजेक्ट पनि हुनसक्छ, एबिसी जेसुकै पनि हुनसक्छ। अब यो सब स्टेसन बनाउँदाखेरि यो बनाउनको लागि स्वीकृति दिएको छ कि छैन भनेर हेर्ने। सबैभन्दा पहिला स्वीकृत भइसकेको छ कि छैन। स्वीकृत भइसकेको छ भने अब यो काम सम्पन्न स्टार्ट भयो कि भएन, काम सम्पन्न भइसकेको छ भने काम कस्तो तरिकाले भइरहेको छ है, बुझ्दै हुन्छ नि। काम भएको छ कि छैन, भइरहेको छ भने कस्तो तरिकाले भइरहेको छ, यदि सम्पन्न भइसकेको छ भने र भइरहेको क्रममा समयभित्र गरेको छ कि छैन, समयभित्र गरिसकेको छ भने पनि कामको गुणस्तर कस्तो छ, परिमाण कस्तो छ त्यो हेर्ने भन्न खोजेको के। त्यो यति लामो ल्याङ्ग्वेज छ, जस्ट यो धेरैवटा कुराहरू यसमा पर्ने भएको हुनाले मैले जस्ट तपाईँलाई इक्जाम्पल दिएँ है, त्यो सबै कुराहरू हेर्ने भन्न खोजेको। अब यति भइसकेपछि अब अरू के गरिन्छ त भन्दाखेरि यो ऐन विनियम तथा प्रचलित ऐन र नियमको बमोजिम छ। अब यो जति पनि हामी कुराहरू गरिरहेको छौँ यो सबै कामहरू चाहिँ प्रचलित ऐन नीति नियम विनियम प्रचलित ऐन नीति नियम विनियम अनुसार छ कि छैन भनेर हेर्ने। सम्बन्धित काम प्राधिकरणको, जस्तै जुन काम हामी गर्दैछौँ सम्बन्धित काम, अर्थात् यो काम त्यो काम नभनौँ, जुन काम हामी गर्दैछौँ, किनभने कुनै नयाँ प्रोजेक्ट हुनसक्छ, पुँजीगत कार्यक्रम खर्च हुनसक्छ या अन्य कुनै काम हुनसक्छ। त्यही भएर सम्बन्धित काम जुनसँग सम्बन्धित छ त्यही काम बोलौँ। सम्बन्धित काम प्राधिकरणको के त भन्दाखेरि अब हामीले प्राधिकरण ऐन पढेका छौँ, प्राधिकरण ऐन, त्यसपछि अर्को हामीले के पढ्यौँ, विनियम पढ्दैछौँ होइन। विनियम मात्र मैले लेखेँ है। जस्तै कुनै बेला हामी कर्मचारी सेवा शर्त विनियमावली पढ्यौँ 2075, अहिले हामी आर्थिक प्रशासन विनियम 2064 हेर्दैछौँ होइन। अनि त्यो विनियम तथा अब के भनिदिउँ त भन्दाखेरि तथा प्रचलित ऐन, अन्य पनि ऐनले भेट्छ कि भन्ने, प्रचलित ऐन र नियम बमोजिम भन्ने, प्रचलित ऐन र प्रचलित ऐन भनेको जुन ऐन अहिले प्रचलनमा रहेको छ, प्रचलित ऐन तथा यहाँ विनियम आइसकेको छ, त्यही भएर अब नियम लेखौँ, किनभने नियमावली पनि हुन्छ क्या, नियम, नियमावली, विनियमावली होइन, ऐन भन्ने कुराहरू हुन्छ। सम्बन्धित काम प्राधिकरणको ऐन, विनियम तथा प्रचलित ऐन तथा के त भन्दाखेरि नियम बमोजिम छ भनेर हेर्छ, नियम बमोजिम छ भनेर हेर्छ। एउटा यो कुरा यो पनि हेर्नुपर्छ। अर्थात् जुन काम हामी गरिरहेछौँ विद्युत प्राधिकरणमा जुन काम सम्पन्न गरिरहेछौँ त्यो प्रचलित ऐन नीति नियम अनुसार छ कि छैन भनेर भन्न खोजेको। क्लियर हुनुभयो? त्यो प्रचलित ऐन नीति नियम अनुसार छ कि छैन भनेर भन्न खोजेको है। त्यसरी यहाँहरूले बुझिदिन पर्यो। क्लियर हुनुभयो? बुझिरहनु भएको छ? यो अलिकति लामो छ, तपाईँहरूले चाहिँ बिस्तारै बुझ्दै जानुहुन्छ भन्ने हो। कतिको बुझिरहनु भएको छ? एकैछिन ल। ल अब यति भइसकेपछि अब यो तपाईँले लामो भयो भने तपाईँले के गर्न सक्नुहुन्छ भने, जस्तै यो लामो भयो, जस्ट इक्जाम्पल यो तपाईँहरूको लामो भयो भने तपाईँले प्रचलित ऐन नीति नियम बमोजिम छ भनेर मात्र लेखे पनि हुन्छ, अरू केही गर्नै परेन। क्लियर हुनुभयो? मैले के भने प्रचलित ऐन नियम बमोजिम छ भनेर मात्र भनिदिनु भयो भने पनि पुग्यो।
अब यो भयो। अब यति भइसकेपछि अब अर्को के गर्न पर्यो त भन्दाखेरि, के जान्न पर्यो त भन्दाखेरि, अब यो सबै कुराहरू भयो, यो ऐन अनुसार छ कि छैन भन्ने कुराहरू। अब त्यसलाई प्रुभ गर्न पर्यो भन्नेको अर्थ कागजातहरू पूर्वक छ कि छैन, आम्दानी खर्च कलमहरू प्रमाण पुगेको छ कि छैन, हैन, अनि कारबारको लेखा अदावधिक गरिराखेको छ कि छैन, अर्थात् अपडेट गरेको छ कि छैन। किनभने हिजो अस्ति हामीले के भनेको थियौँ भन्दाखेरि यो जस्ट इक्जाम्पल एउटा ब्याङ्क खाताकै कुरा लिने हो भने जुन दिन आम्दानी प्राप्त भयो त्यही दिन गएर ब्याङ्कमा डिपोजिट गर्न पर्ने, अनि त्यसपछि मानव त्यो दिन लास्ट आवरमा यदि पैसा आएको छ भने त्यसको भोलिपल्ट गर्न पर्ने, भोलिपल्ट साझा भएको खण्डमा कार्यालय खुलेको पहिलो दिन गर्न पर्ने, र त्यतिन्जेलसम्म चाहिँ त्यहाँनिर भएको लेखा प्रमुख, प्रशासकीय प्रमुख, हैन, कार्यालय प्रमुख भनौँ, अन्य सहायक कर्मचारीहरू सबैको चाहिँ त्यो पैसालाई चाहिँ सुरक्षित तरिकाले राख्ने दायित्व हुनेछ भनेर हामीले भनेका थियौँ, हैन। त्यही भएर चाहिँ अब के बुझ्न पर्यो त भन्दाखेरि र त्यो गरेको चाहिँ विवरण स्टेटमेन्ट पनि सुरक्षित साथ अभिलेख राख्नुपर्ने, अनि तोकिएको समयभित्र सम्बन्धित निकायलाई तालुक निकाय भनेर भनेको थियौँ, तालुक निकायलाई पेश गर्ने भन्ने टाइपको कुराहरू हामीले गरिरहेको थियौँ है। अब यो त्योसँग सम्बन्धित भनेर बुझ्ने। अब हो त्यो जुन कागजातको जुन अभिलेखको कुरा गरिरहेको थियौँ, अब यो अभिलेखसँग सम्बन्धित त्यो प्रुफको प्रमाणसँग सम्बन्धितको कुरा बुझौँ ल। पेश भएका कागजातहरू, जुन पेश भएका कागजातहरू छ त्यो रीतपूर्वक छ कि छैन, प्रचलित नीति नियम बमोजिम छ कि छैन, हैन, खर्चका कलमहरूको प्रमाण पुगेको छ कि छैन, खर्च गरिएको जुन छ, जुन बजेट छुटेको छ र बजेट अनुसारै कार्यक्रम सम्पन्न भयो भन्नुपर्दा त्यो हेडिङ अनुसार छ कि छैन, त्यसलाई चाहिँ के गर्ने, अपडेट गर्ने भन्न खोजेको। अब यही कुरा लेखौँ ल। पेश भएका के भनौँ भन्दाखेरि पेश भएका कागजातहरू रित पुगेको छ, पेश भएका कागजातहरू रित पुगेको छ, रित पुगेको छ, रित पुगेको छ। रित भनेको प्रचलित भनेको तरिका पुर्याएको छ भन्न खोजेको, जसरी गर्नुपर्ने त्यसरी गरेको छ भनेर भन्न खोजेको। आम्दानी खर्चका कलमहरूको प्रमाण, आम्दानी खर्चहरूको प्रमाण भनिदिउँ न, हरूको प्रमाण, आम्दानी खर्च कलम या फेरि यो डेबिट र क्रेडिट हुन्छ, कलम बनाएको हुन्छ, त्यसको आधारमा है आम्दानी खर्चका कलम भनिदिउँ ल, किनभने डेबिट क्रेडिट एकाउन्टमा हिसाब त्यसरी नै हुने हो, डेबिट पक्ष क्रेडिट पक्ष, अनि यसको एमाउन्ट यति, यसको एमाउन्ट यति, अनि लास्टमा गएर मिलेको हुन पर्यो आदि इत्यादि छ। आम्दानी खर्चका के त भन्दाखेरि कलमहरूको प्रमाण पुगेको छ, कलमहरूको प्रमाण पुगेको छ, कलमहरूको प्रमाण पुगेको छ र सो कारबारको लेखा, र सो कारबारको लेखा, र सो कारबारको लेखा है, र सो कारबारको लेखा अदावत गरी राखिएको छ, अर्थात् अपडेट गरेको छ, लेखा अदावत गरी राखिएको छ भन्ने कुराहरू है यो। त्यसपछि अब अरू के के हुन सक्छ त भन्दाखेरि, अरू के के यसमा पर्न सक्छ त भन्दाखेरि प्राधिकरणको सम्पत्ति हुन्छ, नगदी हुन्छ, जिन्सी हुन्छ, हैन। प्राधिकरणको के हुन्छ, विभिन्न सम्पत्ति हुन सक्छ, नगदी भनेको नगद क्यास हुन सक्छ, त्यसपछि जिन्सी सामानहरू हुन सक्छ, हैन। यिनीहरूलाई चाहिँ के गर्न पर्यो त भन्दाखेरि दुरुस्त र अदावधिक छ र हानि नोक्सानी र दुरुपयोग हुन नपाउने गरी सुप्रबन्ध र संरक्षण हैन भएको छ भनेर हेर्ने। जस्तै विद्युत प्राधिकरणमा भएको सम्पत्ति, विद्युत प्राधिकरणसँग भएको जिन्सी सामानहरू भनौँ, नगदको कुराहरू गरौँ हैन। अब यिनीहरूलाई चाहिँ दुरुस्त र अदावधिक छ कि छैन है, कतै हानि नोक्सानी, सम्पत्तिको हानि नोक्सानी पो भएको छ कि या कतै भएको सम्पत्तिको दुरुपयोग पो भएको छ कि, यसलाई चाहिँ के गर्ने भन्दाखेरि सुप्रबन्ध भनेको राम्रो तरिकाले प्रबन्ध, राम्रो तरिकाले म्यानेजमेन्ट गर्न पर्यो र सँगसँगै संरक्षण गर्न पर्यो भन्न खोजेको है, सेक्योर गर्न पर्यो, सुरक्षित साथ राख्न पर्यो भन्न खोजेको, त्यो छ कि छैन भनेर त्यो पनि हेर्छ भन्न खोजेको। अब यही कुरालाई हामी लेख्ने काम गरौँ ल। के भनौँ त भन्दाखेरि प्राधिकरणको सम्पत्ति नगदी वा प्राधिकरणको सम्पत्ति नगदी वा के भन्दियौँ जिन्सीको कुरा गर्दा हुन्छ। जिन्सी लगत दुरुस्त, नगदी वा जिन्सी लगत दुरुस्त। यो उर्दू अरबी फारसी वर्डबाट आएको हुनाले दुरुस्त भन्ने टाइपको वर्ड आएको हो। दुरुस्त भनेको राम्रोसँग राखेको छ कि छैन भन्न खोजेको है, दुरुस्त। र अदावधिक छ, र अदावधिक भनेको अपडेट गरेको छ, अदावधिक है, अदावधिक भन्छ, अपडेट गरेको छ कि छैन भन्न खोजेको अदावधिक। र त्यसपछि चाहिँ छ र हानि नोक्सानी, छ र हानि नोक्सानी ल, हानि अनि के त भन्दाखेरि नोक्सानी, हानि नोक्सानी, कतै हानि नोक्सानी पो भएको छ कि भनेर त्यो पनि हेरिन्छ। हानि नोक्सानी र अर्को के हुन सक्छ, दुरुपयोग, भएको सम्पत्तिको दुरुपयोग हुन सक्छ। हानि नोक्सानी र दुरुपयोग हुन, दुरुपयोग, हानि नोक्सानी र दुरुपयोग है, हानि नोक्सानी र के त भन्दाखेरि दुरुपयोग हुन नपाउने गरी, दुरुपयोग हुन नपाउने गरी है, हुन पाउने गरी के भन्दाखेरि सुव्यवस्थित भन्दा पनि भयो, सुप्रबन्ध भन्दा पनि भयो, अर्थात् राम्रोसँग व्यवस्थापन भन्न खोजेको है। सुप्रबन्ध र संरक्षण भएको छ भनेर भन्दा हुन्छ। सुप्रबन्ध र व्यवस्था भएको छ, अर्थात् राम्रोसँग व्यवस्थापन भएको छ कि छैन भनेर हेर्ने। अब यो राम्रोसँग व्यवस्थापन पनि हुन पर्यो र सँगसँगै के गर्न पर्यो, संरक्षण पनि गर्न पर्यो है। संरक्षण भएको छ, संरक्षण भएको छ, यो पनि हेरिन्छ, भएको छ कि छैन यो पनि हेरिन्छ। त्यसपछि अर्को हुन्छ संस्थालाई चाहिँ कार्यरत कर्मचारीले भित्रबाटै नै व्यवस्थापन राम्रोसँग गर्न पर्छ हो, त्यसलाई चाहिँ आन्तरिक भन्छ है। आन्तरिक जस्तै इन्टरनल कन्ट्रोल सिस्टम भन्न खोजेको, इन्टरनल कन्ट्रोल सिस्टम कस्तो छ, भित्रबाटै नै संस्थालाई चाहिँ मजबुत बनाउनको लागि के के गरिरहेको छ, अर्थात् आन्तरिक नियन्त्रणको व्यवस्था है, आन्तरिक नियन्त्रणको व्यवस्था, आन्तरिक नियन्त्रण, आन्तरिक नियन्त्रण भनेको संस्थाभित्रैबाट नियन्त्रण कतिको स्ट्रङ छ, कस्तो व्यवस्था छ, आन्तरिक नियन्त्रण व्यवस्था छ है, व्यवस्था छ है, यो कुरा गर्ने। इन्टरनल कन्ट्रोलको सिचुएसन कस्तो छ, कसरी गरिरहेको छ, राम्रोसँग गरेको छ कि छैन भन्ने टाइपको कुराहरू, र त्यसको अनुसरण गरिएको छ भन्ने कुराहरू, र त्यसको अनुसरण, र त्यसको अनुसरण है, र त्यसको के त भन्दाखेरि अनुसरण, त्यसको आन्तरिक नियन्त्रण व्यवस्था छ र त्यसको अनुसरण गरिएको छ भन्ने कुरा है, अनुसरण गरिएको छ भन्न खोजेको आन्तरिक नियन्त्रण कतिको गरेको छ र उक्त आन्तरिक नियन्त्रणलाई चाहिँ अनुसरण अक्षरांश पालना गरेको छ कि छैन भनेर त्यो पनि हेरिन्छ। अनि अर्को कुरा आवधिक भनेर भन्ने। ल अब लास्ट पोइन्ट के त भन्दाखेरि यसको चाहिँ लास्ट पोइन्ट आवधिक आर्थिक विवरणहरू भनेर भन्ने। आर्थिक विवरणहरूलाई चाहिँ आवधिक भनेको अपडेट गर्ने, नयाँ नयाँ भनेको अहिले जस्ट भएको कुराहरू के के छन् त भन्दाखेरि जस्तै आवधिक भन्छ हैन, आवधिक। अनि आवधिक आर्थिक विवरणहरू समयमा तयार भएका छन् कि छैनन्। जस्तै एक हप्तामा दिनुपर्ने हो भने एक हप्तामा दिन पर्यो, 15 दिनको हो कि 30 दिनको हो कि 35 दिनको हो कि कति दिन हो हैन, या यथाशीघ्र भन्ने हो कि, अर्थात् त्यही भएर यति दिन उति दिन नभन्ने, के भन्ने त भन्दाखेरि तोकिएको समयभित्र भएको छ कि तयार भएका छन् कि छैनन् भनेर, र समयमा पेस हुने गरेका छन् कि छैनन् भन्ने कुरा। जस्तै रिपोर्टहरू बनाएर मात्र भयो त, रिपोर्ट बनाइसकेपछि आफ्नो तालुक निकायमा पेस गर्नुपर्ने हुन्छ, र तालुक निकायमा पेस गर्दाखेरि कति दिनमा गर्ने त, के छ प्रावधान भन्ने कुराहरू। त्यही भएर यति दिन उति दिन नभनेर तोकिएको समय भन्दा पनि भयो।
या फेरि समयमा गरेको छ कि छैन भनेर त्यसरी गरे पनि भयो, बुझ्नुभयो? अब के भने आवधिक आर्थिक विवरणहरू, आवधिक आर्थिक विवरणहरू, आवधिक आर्थिक विवरणहरू या तपाईहरुले कलेजहरूमा स्टेटमेन्ट के त फाइनेन्सियल स्टेटमेन्ट, वित्तीय विवरण भन्छ नि, फाइनेन्सियल स्टेटमेन्ट वित्तीय विवरणमा के के पर्यो त भन्दाखेरि हाम्रो सुरुदेखि नै हेर्ने भने अब income statement, profit and loss account हैन, balance sheet, cash flow statement, change in equity, notes to account हैन, यस्ता कुराहरू जुन हामीले पढाएको थियौँ त्यसलाई हामी आर्थिक विवरण, त्यसलाई चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्ट हैन, वित्तीय विवरण या वित्तीय विवरण भनेकै आर्थिक विवरण, अर्थसँग रिलेटेड भएको हुनाले वित्तीय विवरण फाइनेन्सियल रिपोर्ट भने पनि भयो, अनि त्यही आर्थिक भनेकै पैसासँग सम्बन्धित भन्न खोजेको है। आवधिक आर्थिक विवरण भन्नुको अहिले मैले भनेको विवरणहरू त्यो समयमा तयार भएका छन् छैनन्। जस्तै अब ब्यालेन्स सिट समयमा तयार भएको छ कि छैन, प्रफिट एन्ड लस एकाउन्ट समयमा भएको छ कि छैन, इन्कम स्टेटमेन्ट समयमा तयार गरेको छ कि छैन, क्यास फ्लो चाहिँ कस्तो तरिकाले भइरहेछ त्यो सिट बनाएको छ कि छैन हैन। अब सुरुमा त जर्नल भाउचर बनाउने होला, त्यो आफ्नो ठाउँमा छ, त्यो समयमा गरेको छ कि छैन भनेको पेटी क्यास फन्ड भन्ने होला हैन, लगायतका कुराहरू। अब सबैलाई चाहिँ हामी एउटै बकेटमा राख्ने हो भने आर्थिक विवरण भनेर भन्ने सक्यो या वित्तीय विवरण भन्ने पनि हुन्छ। आर्थिक विवरण वित्तीय विवरण एउटै हो है। आवधिक भनेको अहिलेको के भने अर्थात् आव भनेको आर्थिक वर्ष पनि हुन्छ, अधिक भनेको समय, यो आर्थिक वर्षको समय या यो समयको अवधि भन्न खोजेको। आवधिक आर्थिक विवरणहरू समयमा तयार भएका छन्, समयमा तयार भएका छन्, समयमा तयार भएका, समयमा तयार भएका छन् र समयमा पेश हुने गरेका। र अब समयमा तयार मात्र गरेर भएन, लेखापालले तयार मात्र गरेर आफूसँग मात्र राखेर भयो त भएन, उसले के गर्न पर्यो, तालुक निकायमा के गर्न पर्छ, पेश गर्न पर्छ या तालुक निकायमा दिनुपर्ने हुन्छ। समयमा पेश हुने गरेका छन्, समयमा पेश हुने गरेका छन्, समयमा पेश हुने गरेका छन्। ल अब चाहिँ पूर्ण विराम गर्नुहोस्। अब यति लेख्नुहोस् त, म फेरि अब बुझाउँछु तपाईँलाई, त्यसपछि यो बुझ्नुहुन्छ। अलिकति टेक्निकल छ हैन। अब यो लेखापाल एकाउन्टेन्ट भएर काम गर्नुभएको छ भने तपाईँलाई सजिलो हुन्छ। अब तपाईँ भन्नुहुन्छ होइन सर मैले त अब लेखा सब्जेक्ट लिएरै म्यानेजमेन्टबाटै पढे हो भनेर त्यो स्कुल कलेजमा पढे अनुसारको यतातिर व्यवहारिकमा चाहिँ अलिकति मिल्दैन, किनभने स्कुल कलेजमा हामीले फ्याक्ट्री एकाउन्ट पढायो हो, यतातिर हाम्रो गभर्मेन्ट एकाउन्ट पढ्दैछौँ, फरक त्यो हो। र अर्को कुरा यो प्रचलित ऐन नीति नियमसँग सम्बन्धित भएको हुनाले चाहिँ कार्यरतलाई चाहिँ अलिकति केही हदसम्म सजिलो हुन्छ। अब म चाहिँ विगतमा 2 वर्ष चाहिँ लेखापाल भएरै काम गरे हो। यो सब चाहिँ व्यवहारिक हो जस्तो लाग्छ कि यस्तो यस्तो गरेकै हो, सबै कुराहरू यही हुन्छ। अलिकति संस्थाअनुसार टर्म चाहिँ अलिकति फरक हुन्छ, जस्तै कहीँ आर्थिक विवरण बनाएको छ, कहीँ वित्तीय विवरण बनाएको हुन्छ हैन। स्कुल कलेजमा हामीले पढ्ने बेलामा त्यहाँ अलिकति अर्कै नेचरको थियो, त्यो सब भन्ने हामीले फ्याक्ट्री एकाउन्ट पढाएको थियौँ। यो कम्प्लिट भयो। यो कम्प्लिट भयो भने म तपाईँलाई सर थोरै हिजोकोमा लगेँ ल, हिजोको त यहाँ रहेछ, म थोरै तपाईँलाई बुझाएँ यो कन्डिसन कसरी भयो, के भयो, के हो भन्दाखेरि हामीले के ध्यान दिन पर्यो भने हामीले हिजो लेखेको पोइन्टमा के भनेको थियो भने कुनै पनि खर्च गर्ने, जस्तै कुनै पनि शीर्षकमा खर्च गर्नुपर्ने, जस्तै यही सबमा गर्दाखेरि यो सब हेरिन्छ क्या, मानव कुनै पनि खर्च गर्ने वा खर्चको निकासा दिने अधिकारी, चाहे त्यो खर्च गर्नु परोस् या खर्च निकासी दिने अधिकारीले निकासा दिँदा के गर्छ त, खर्च गर्दा के केमा ध्यान दिन पर्छ भन्दाखेरि यो कुरामा ध्यान दिन पर्छ र सँगसँगै नियमितता, नियमित गर्न पर्यो। एक मात्र काम गरेर हुन्छ हुँदैन नि त, डेली गर्न पर्यो। मितव्ययिता, चिप एन्ड बेस्ट, न्यूनतम लगानीमा अधिकतम प्रतिफल भन्छ, अर्थात् न्यूनतम लगानीमा धेरै लगानी गरेर चाहिँ भन्दा पनि स्रोत साधन कति छ भन्ने कुराले पनि आधार राख्न पर्छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ न्यूनतम लगानीमा अधिकतम प्रतिफल हासिल गर्ने भएको त्यसलाई हामी मितव्ययिता अर्थात् चिप एन्ड बेस्ट इकोनोमी भन्छौँ। त्यसपछि कार्यदक्षता भनेको त्यो काम गर्दाखेरि त्यसमा चाहिँ दक्ष अर्थात् राम्रोसँग गर्न पर्यो भन्छ।
राम्रोसँग गरेपछि मात्र प्रभावकारिता हुन्छ भने त्यसको प्रभाव कस्तो पर्यो? प्रभाव चाहिँ राम्रोसँग गऱ्यो भने सकारात्मक प्रभाव पर्छ, अनि राम्रोसँग गरेन भने नकारात्मक प्रभाव पर्छ। जस्तै राम्रो काम गर्नको लागि चाहिँ मेहनत गर्न पर्छ, नराम्रो काम गर्नको लागि चाहिँ मेहनत गर्न पर्दैन, स्वतः नराम्रो भइहाल्छ। जस्तै तपाईँ हामी सफल हुनलाई मेहनत गर्न पर्यो, असफललाई मेहनत गर्नै पर्दैन, केही नगरे पुग्छ, स्वतः असफल। क्लियर हो? अझ कहिलेकाहीँ त गर्दा गर्दै पनि असफल भइन्छ। जस्तै उदाहरणको लागि कतिको बुझिरहनु भएको छ, राम्रो काम गर्नको लागि सफल हुनको लागि चाहिँ पढ्न पर्यो, असफल हुनको लागि पढ्न पर्छ र केही गर्नै पर्दैन, स्वतः असफल हुन्छ। अरू कुरा असफल भनेको त पढ्ने मान्छेहरू पनि कहिलेकाहीँ असफल हुन सक्छ, अर्थात् राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ असफल नराम्रो पनि हुन सक्छ भन्ने कुरा हो। त्यही भएर अरूभन्दा बेटर, बेस्ट होइन, डिफ्रेन्ट तरिकाले गर्न सक्नुपर्छ। हो, यो कुराहरूमा चाहिँ ध्यान दिनपर्छ भनेर चाहिँ हामीले यो कुराहरू लेखेको हो। अब बुझ्नुभयो के हो कसो? जस्तै पहिलोलाई नै ध्यान दिने हो भने के के कुरालाई ध्यान दिने, के के कुराहरू भएको छ भने मात्र बजेट निकासा दिने, मात्र खर्च गर्न लाउने, या त्यसपछि मात्र खर्च आदेश दिने, निकायले आदेश दिने भन्दाखेरि जस्तै मानव कुनै एउटालाई आधार लिउँ, जुनसुकै एउटालाई आधार लिउँ, ल फर इक्जाम्पल कसलाई आधार लिने, कुनै एउटालाई आधार लिउँ, ल यही अनुसार हेर्नु, सम्बन्धित काम प्राधिकरणको ऐन विनियम तथा प्रचलित ऐन तथा नियम बमोजिम छ भने दिने, होइन भने नदिने। अब अर्को मानव कुनै एउटा ऱ्यान्डमली म आधार लिइरहेको छु है, आन्तरिक नियन्त्रण व्यवस्था छ भनेको आन्तरिक नियन्त्रण इन्टरनल कन्ट्रोल त गरिरहन पर्यो, र यसको अनुसरण गरिएको छ कि छैन भनेको अर्थ यसको अक्षरांश पालना गरेको छ कि छैन, छ भने दिन पर्यो, होइन भने नदिने भन्न खोजेको। यो सब कुराहरू हेरिन्छ भन्न खोजेको। कतिको बुझिरहनु भएको छ साथीहरू? यो अलिकति टेक्निकल छ है, तपाईँलाई बुझ्न अलिकति गाह्रो पनि हुन सक्छ। यो त्यस्तै खालकै टपिक हो है। यो कार्यरत साथीहरूलाई चाहिँ एकदमै इजी हुन्छ है। यो पाँचौँ तह भनेको किनभने यता हाम्रो तेस्रो चौथो पनि हुन्छ नि त, पहिला पहिला तेस्रो पनि खुल्थ्यो, चौथो पनि खुल्थ्यो है। अहिले चाहिँ पछिल्लो समयमा यो संशोधन गरेर एकैचोटि पाँचौँ बनायो। अनि यो तेस्रो चौथोमा कार्यरत कर्मचारीहरूको लागि यो सब चाहिँ एकदमै सजिलो हुन्छ र इन्टरनल कम्पिटिसन पनि हुन्छ है, र ओपन कम्पिटिसनमा पनि उहाँहरू एप्लाई गर्न पाउनुहुन्छ भन्ने कुरा। अब अर्को कुरा, अब यहीसँग सम्बन्धित अब अन्य कुराहरू हेरौँ। अझै पनि यो सकिसकेको छैन, क्लियर भयो? अब के बुझौँ भन्दाखेरि थोरै बुझौँ, त्यसपछि लेख्ने काम गरौँ। अब यो माथि उल्लेखित बमोजिमको कुराहरू, यहाँ जति पनि कुराहरू हामीले भन्यौँ नि, यो माथि हामीले जति पनि कुराहरू गरिसकेका छौँ यही बमोजिम। अब यहाँनिर के भन्यो भन्दाखेरि जुनसुकै कुरा लेखिएको भए तापनि, यहाँ जेसुकै कुरा लेखिएको भए पनि स्वीकृत बजेट शीर्षकमा विनियोजित भएको रकम अपर्याप्त भएमा है, यहाँ जेसुकै कुरा लेखिएको भए तापनि यदि स्वीकृत भएको छ र त्यो बजेट चाहिँ पर्याप्त भएन, अपुग भयो, अपर्याप्त भयो, अपुग भयो लेख्दा पनि हुन्छ, अपर्याप्त लेख्दा पनि हुन्छ, या पुगेन भनेर भन्दा पनि हुन्छ है। अपर्याप्त भएमा वा के त भन्दाखेरि बजेट शीर्षकमा समावेश नभएको कुनै कार्यक्रम तत्कालै खर्च नगर्दा प्राधिकरणलाई थप हानि नोक्सानी हुने, बढी दस्तुर तिर्नुपर्ने, कुनै कार्यमा तत्कालै खर्च नगर्दा प्राधिकरणलाई थप हानि नोक्सानी हुनेको अवस्था के कस्तो छ, अनि त्यसपछि चाहिँ बढी दस्तुर तिर्नुपर्ने हो कि बा, या विशेष परिस्थिति उत्पन्न भई निर्धारित प्रक्रिया अवलम्बन गर्न नसक्ने भई तत्काल के गर्नुपर्ने छ भने हिजो अस्ति नै हामीले हिजो होला सायद सामान्यतया असाढ 15 गते भन्दा पछि यतातिर चाहिँ बजेट निकासा दिनु हुँदैन भन्छ, तर विशेष परिस्थितिमा चाहिँ यो नियमले लागू हुँदैन भनेर हामीले पढाएको थियौँ नि त। हो, त्यही भन्न खोजेको। तत्काल खर्च गर्नुपर्ने भएमा मुख्य प्रशासकीय अधिकृतको पूर्व स्वीकृति लिई अन्य बजेट शीर्षकको रकमबाट आवश्यकता अनुसार खर्च गर्न सकिनेछ भन्छ, बुझ्नुभयो? र पूर्व स्वीकृति लिनको लागि चाहिँ के गर्न पर्यो त भन्दाखेरि सम्भव नभएमा, लिन सम्भव भयो त लिएर काम गरिहाल्ने, कहिलेकाहीँ चाहिँ सम्भव नहुन सक्छ होइन, त्यस्तो अवस्थामा के गर्ने, तत्काल कार्य नगरे अझ बढी हानि पुग्ने। अब कस्तो क्रिटिकल सिचुएसन आयो भने स्वीकृत पनि हुन सकेन, पैसा पनि आउँदैन या आइरहेको छैन या जटिल छ, र मानव त्यो प्रोजेक्ट त्यो काम गरेन भने विद्युत प्राधिकरणलाई हानि नोक्सानी हुन सक्ने खतरा छ भने अब के बुझ्ने त भन्दाखेरि यसरी गरेको खर्चको जानकारी तुरन्त छिटो साधनबाट, अब कुन साधनबाट हुन्छ? अब तुरन्त छिटो साधनबाट भनेको अहिले भनेको के फोनबाट। अब मेल गरिन्छ, मेल नहेर्न पनि सक्छ, अनलाइन नहुन पनि सक्छ, फोन त साथमा हुन्छ। त्यही भएर के भने त यसरी गरेको खर्चको जानकारी तुरन्त छिटो साधनबाट कसलाई त भन्दाखेरि मुख्य प्रशासकीय अधिकृतले र तालुक निकाय, अब को छ योसँग सम्बन्धित तालुक निकायलाई के गर्छ, कार्यालयलाई गराउनु पर्नेछ अर्थात् जानकारी गराउनु पर्नेछ। अनि त्यो आधारमा चाहिँ काम गर्नुपर्छ, कामलाई चाहिँ रोक्नु हुँदैन। किनभने हामी तपाईँ भनेको विद्युत प्राधिकरणलाई सफल, सक्षम, भरपर्दो, सर्वसुलभ है, बुझ्नुहुन्छ नि, सक्षम, सफल, सर्वसुलभ तरिकाले राम्रोभन्दा राम्रो तरिकाले सेवाग्राहीलाई के गर्ने, सुविधा दिने भन्ने हिसाबले हामी तपाईँ खटेका हुन्छौँ। र मानव बजेट स्वीकृत भएको छैन या गर्न जटिल छ र यो कुरा गरेन भने हाम्रो संस्थालाई हानि नोक्सानी हुन सक्छ, जनतालाई दुःख हुन सक्छ, जनताले चाहिँ अब त्यस्तै रिस उठेर उनीहरूले ढुङ्गा मोढा गरिदिन सक्छ। तर कर्मचारीको बाध्यता हुन्छ, स्वीकृत भएको छैन बजेट कसरी गर्ने भन्ने टाइपको कुराहरू। अब जस्तो एउटा मैले प्र्याक्टिकल इक्जाम्पल दिएँ ल, मानौ कुनै एउटा ठाउँमा बर्सातको समय आयो अरे, अनि त्यहाँनिर चाहिँ भएको चाहिँ त्यो भोल्टेज बढाउने त्यो पावर सिस्टम हुन्छ नि, ठाउँ ठाउँमा जडान गरेको हुन्छ नि, हो त्यो चाहिँ सर्ट भएछ अरे, जस्ट इक्जाम्पल है, त्यो चाहिँ सर्ट भएछ अरे। अनि त्यो स्थानीयवासीहरूले चाहिँ विद्युत प्राधिकरणको कार्यालयमा गएर यो बनाइदिन पर्यो चाँडोभन्दा चाँडो, किनभने हामीलाई भोलि पुग्दैन, फ्रिज चल्दैन, पङ्खा चल्दैन, होइन, लाइन छैन भनेर भन्यो भने लाइन छ तर काम गर्दैन, भोल्टेज पुग्दैन भन्न खोजेको। अनि अब त्यो बनाउनको लागि चाहिँ विद्युत प्राधिकरणले त स्वीकृति लिन पर्यो, किनभने कुन बेला सर्टेज हुन्छ थोरै न थाहा हुन्छ, हुँदैन। अब मानौ स्वीकृत हुने कन्डिसन पनि छैन या छ भने पनि लामो समय लाग्न सक्ने भयो, या स्वीकृति लिनुपर्ने जटिल छ, पहिला स्वीकृति लिन पर्यो, स्वीकृति लियो भने त काम गरिहाल्ने, कहिलेकाहीँ स्वीकृति नदिन पनि सक्छ या त्यो नभ्याउन पनि सक्छ या समर्थन नहुन पनि सक्छ। जोसँग स्वीकृति लिनुपर्ने मानव बिदामा बसेको हुनसक्छ, विदेश भ्रमणमा बसेको हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। अब त्यो बेला चाहिँ गर्नै पर्ने बाध्यता र कर्मचारीलाई अर्को बाध्यता के छ भने स्वीकृति नलिई कसरी गर्ने, किनभने खर्च हुन्छ, बजेट छुट्टिन पर्यो, त्यो त नयाँ हेडिङ आइलाग्यो। हो त्यस्तो अवस्थामा चाहिँ यदि गरेन भने त्यहाँको स्थानीयवासीहरू आक्रोशित भएर त्यहाँ विद्युत कार्यालयमा गएर ढुङ्गामुढा गरिदिन सक्छ। त्यस्तै गर्यो भने कर्मचारीहरू तिमीहरू किन गर्दैनौ, किनभने ग्राहकलाई यो कुरा थाहा हुँदैन कि यिनीहरू पनि नियममा बाँधेको हुन्छ भनेर ग्राहकलाई त्यो कुरा थाहा हुँदैन। उनीहरूलाई के लाग्छ, यिनीहरू कुर्सीमा बस्छन्, काम गर्दैनन्, खालि गफ लाउँछन्, आउँछन्, हाजिरी गर्छन्, जान्छन्, काम गर्नु केही छैन, खालि नेपाल सरकारको पैसा खाएको छ, गाडीमा घुम्या छ, काम गरे जस्तो गरेछ, काम गर्नु ओर्नु केही छैन भन्छन्, पनि उनीहरूलाई थाहा हुँदैन र बुझाएर साध्य पनि हुँदैन। त्यस्तो अवस्थामा चाहिँ तत्काल गरिहाल्न पर्छ त्यस्तो कामहरू गरेर, अनि यथाशीघ्र मुख्य प्रशासकीय अधिकृत या तालुक कार्यालय निकायलाई चाहिँ जानकारी गराउनु पर्छ। अब यथाशीघ्र भनेको, अब यथाशीघ्र भन्यो मेल गरेर पठाइदियो, अब मेल नहेर्न पनि सक्छ नि त हैन, त्यही भएर फोन गरेर हुन्छ कि त्यही भएर छिटो साधन भन्ने। क्लियर हुनुभयो, बुझिरहनु भएको छ? यो अलिकति टेक्निकल छ, बुझ्न अलिकति गाह्रो पनि हुनसक्छ, मैले त्यो हिसाबमा तपाईँहरूलाई भनिरहेको छु। ल अब यसलाई लेख्ने कुरा गरौँ। ल अब क्रमशः माथि उल्लेखित जुनसुकै कुरा लेखिएको भए तापनि, माथि उल्लेखित जुनसुकै कुरा भए तापनि, माथि उल्लेखित जुनसुकै कुरा लेखिए तापनि भए तापनि, भए तापनि भन्दै ल, भए तापनि है, माथि उल्लेखित जुनसुकै कुरा भए तापनि या लेखिए तापनि स्वीकृत बजेट शीर्षकमा विनियोजन भएको रकम, स्वीकृत बजेट शीर्षकमा, स्वीकृत बजेट शीर्षकमा है, स्वीकृत बजेट शीर्षकमा के त भन्दाखेरि जुन बजेटमा स्वीकृत भएको छ त्यही शीर्षकमा विनियोजन भएको रकम अपर्याप्त भएमा, विनियोजन भएको रकम अपर्याप्त भएमा, विनियोजन भएको रकम, विनियोजन भएको रकम अपर्याप्त भएमा, रकम अपर्याप्त या अपुग भएमा या कमी भएमा, अपर्याप्त भएमा कुनै एउटा लेख्ने है, अपर्याप्त भएमा है, वा के हुन सक्छ, के कन्डिसन आइलाग्न सक्छ भन्दाखेरि वा बजेट शीर्षकमा समावेश नभएका या नभएमा या बजेट शीर्षकमै त्यो कार्यक्रम समावेश नभएका या नयाँ कुरा आइलागेको छ बेलामा कुनै बेला अचानक सर्टेज भइदिन सक्छ हैन, सर्ट भइदिन सक्छ, करेन्टहरू लाग्दिन सक्छ, यो असिना हुरी बतास चल्दाखेरि गाह्रो भइदिन सक्छ, रुखहरू ढलेर त्यो तारहरूलाई चुडाइदिन सक्छ, डिस्टर्ब गरिदिन सक्छ, या फेरि पोल छ अनि बाटो बनाउन पर्यो अरे, अनि बाटो बनाउँदाखेरि त्यो पोलमा समस्या आइदिन सक्छ, धेरै कुराहरू छ। फेरि जेसुकै होस् त्यतातिर नजाऊ, हामी डाइरेक्ट विषयवस्तुमा के भनौँ भन्दाखेरि विनियोजन भएको रकम के भएमा, अपर्याप्त भएमा वा बजेट शीर्षकमा समावेश नभएको, वा बजेट शीर्षकमा समावेश नभएको, बजेट शीर्षकमा समावेश नभएको भन्ने, के नभएको, समावेश नभएको भन्ने, नभएको, बजेट शीर्षकमा समावेश नभएको, बजेट शीर्षकमा समावेश नभएको कुनै कार्यमा तत्कालै खर्च नगर्दा, कुनै कार्यमा तत्कालै खर्च नगर्दा, कुनै कार्यमा तत्कालै खर्च नगर्दा, तत्कालै खर्च नगर्दा, तत्कालै खर्च नगर्दा है, तत्कालै खर्च नगर्दा के त भन्दाखेरि प्राधिकरणलाई थप हानि नोक्सानी हुने, प्राधिकरणलाई थप हानि नोक्सानी हुने, प्राधिकरणलाई थप हानि नोक्सानी हुने, थप हानि नोक्सानी हुने, हानि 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 नोक्सानी हुने, हानि नोक्सानी हुने है। प्राधिकरणलाई थप के त भन्दाखेरि हानि नोक्सानी हुने, बढी दस्तुर तिर्नु पर्ने, बढी दस्तुर तिर्नु पर्ने, बढी दस्तुर तिर्नु पर्ने, बढी दस्तुर तिर्नु पर्ने है। र सँगसँगै वा विशेष परिस्थिति उत्पन्न भए, वा विशेष परिस्थिति उत्पन्न भए, वा विशेष परिस्थिति, वा विशेष परिस्थिति, वा विशेष परिस्थिति उत्पन्न भए, परिस्थिति उत्पन्न भई, विशेष परिस्थिति उत्पन्न भई वा विशेष परिस्थिति उत्पन्न भई के हुन सक्छ त भन्दाखेरि विशेष परिस्थिति उत्पन्न भई निर्धारित प्रक्रिया अवलम्बन गर्न नसकिने, निर्धारित प्रक्रिया अवलम्बन गर्न नसकिने, निर्धारित प्रक्रिया अवलम्बन गर्न नसकिने है। अब जे प्रक्रिया छ त्यो प्रक्रिया फेरि गर्न नसकिने है, जे प्रक्रिया छ फेरि अब त्यो प्रक्रिया फेरि गर्न नसकिने भई तत्कालै खर्च गर्नुपर्ने भएमा, तत्कालै खर्च गर्नुपर्ने भएमा, तत्कालै खर्च गर्नु पर्ने भएमा, तत्कालै खर्च गर्नुपर्ने भएमा मुख्य प्रशासकीय अधिकृतको पूर्व स्वीकृति लिई, मुख्य प्रशासकीय अधिकृतको पूर्व स्वीकृति लिई, मुख्य प्रशासकीय अधिकृतको मुख्य प्रशासकीय अधिकृतको पूर्व स्वीकृति लिई है, पूर्व स्वीकृति लिई है, पूर्व स्वीकृति लिई काम गर्नुपर्ने भन्छ। तर यसमा पनि समस्या आइदिन सक्छ। पूर्व स्वीकृति लिई अन्य बजेट शीर्षकको रकमबाट, अन्य बजेट शीर्षक रकमबाट, अन्य बजेट शीर्षक रकमबाट, बजेट शीर्षक है रकमबाट, बजेट शीर्षक रकमबाट के भन्ने त भन्दाखेरि आवश्यकता अनुसार खर्च गर्न सकिनेछ भन्ने, आवश्यकता अनुसार, आवश्यकता अनुसार, आवश्यकता अनुसार खर्च गर्न सकिनेछ भन्छ, खर्च गर्न सकिनेछ भन्छ। ल ल यसलाई कपी गर्नुहोस् त, म तपाईँहरूको कमेन्ट हेरेँ ल, केही छ भने। इक्जाममा इङ्ग्लिस नेपाली जे लेखे पनि हुन्छ साथी, फरक पर्दैन, मिक्स गरेर लेखे पनि हुन्छ। म सुरुदेखि नै तपाईँहरूको कमेन्ट लिँदा तपाईँहरूको मानव केही कुरा बाँकी छ भने यो सुरुदेखि नै म तपाईहरुलाई सर्टै देखाइदिन्छु, तपाईहरु यो पनि हेर्ने, म सँगसँगै तपाईहरुको कमेन्ट पनि हेर्दै जान्छु, केही कुरा छ भने भनौँला। हिजोको रेकर्डेड भिडियो आइहाल्छ, पिडिएफ ब्रेक गर्दै क्युआर बनाउन सकिँदैन। हजुर, हजुरको पिडिएफ पेज ब्रेक गर्दै बनाउन सकिन्छ, यसलाई म पिडिएफ बनाउन सकिन्छ, नसकिने होइन। जुन कुरा आइसकेको छैन, जुन कुरा आइसकेको छ त्यसलाई मैले भनिनँ, जस्ट मैले हेर्ने काम मात्र गर्ने। प्राइभेट एकाउन्टेन्ट हो भने यतातिरको मिल्दैन साथी विष्णुजी, सरकारी एकाउन्ट हो भने मिल्छ। यो अलिकति गाह्रो नै छ कमलाजी, मैले त्यही भएर सुरुमै भनेको थिएँ यो अलिकति टेक्निकल छ है। ल ठिक छ, आज मैले यति गरेँ, बाँकी हामी क्रमशः गर्नेछौँ। ल यति भने राम्रोसँग पढ्नु होला। यहाँहरूको बाँकी पल सुखद सभ्य र भव्य रहोस्। हस् त, शुभ दिन। Thank you so much.